आज भेट्नुभयो, दोस्रोचोटि फेरि भेट्नुभयो इन्टरलोक्युटरलाई, तपाईँहरूको पक्षबाट के डिमान्ड राखियो, कुन ब्यानरबाट तपाईँले भेट्नुभयो?
पहिलापल्ट भेट्दाखेरि जे जे मागहरूको मैले कुरा गरेको थिएँ त्यसलाई दोहोऱ्याउने काम गरेँ आज मैले। पहिला मर्जरको कुरा गरेको थिएँ, बेस्ट सल्युसन हो त्यो भनेर हो कि। अनि त्यसमा केन्द्र सरकारलाई पनि असुविधा हुँदैन, कुनै नयाँ मन्त्रालय गठन गर्नु पर्दैन, भएकै मन्त्रालयहरूको आफ्नो इलाका बढाउनु मात्रै हो। त्यहाँ कतिजना साथीहरू डराउँछन्, दार्जिलिङसँग मर्ज भयो भने हाम्रो राजनैतिक भविष्य खतरा पर्छ भन्ने सम्झिन्छन्। उनीहरूको लागि पनि त्यो व्यवस्थामा लेजिस्लेसन गरेर बनाइदिउँ। जहाँनिर सिक्किममा अहिले पनि 32 जना एमएलएहरू छन्, विधायकहरू छन्। हाम्रो त यहाँ नर्थ बङ्गालको नेपाली बहुल क्षेत्र मिलायो भने हामी 7 जना हुन्छौँ, 7-8 जना म्याक्सिमम्। त हामी त कहिले पनि सिक्किमको सत्ता हत्याउने दौडमा हुँदैनौँ। अनि हाम्रो उद्देश्य पनि त्यो होइन। हाम्रो उद्देश्य के हो भने हामी खालि बङ्गालदेखि मुक्त हुन चाहन्छौँ, किनभने त्यहाँनिरको एक प्रकारको भेदभावकारी राजनीति छ, जुन राजनीतिले हामीलाई कहिले अगाडि बढ्नु दिएन। हामीसँग हस्ताक्षर गरिएको जति पनि सम्झौताहरू थियो त्यो जम्मै सम्झौतामा हामीलाई अटोनोमी दिइयो, तर भन्नुको लागि दियो अटोनोमी, एउटा सानोभन्दा सानो काम गर्नुको लागि पनि अल्टिमेटली गएर कलकत्तामा एप्रुभल माग्नुपर्ने भयो। अनि दुई दुईवटा व्यवस्थाको भुक्तभोगी भएको हामी अब त्यस्तै एउटा अर्को व्यवस्था चाहँदैनौँ जहाँनिर अन्तिम डोरी र अन्तिम निर्णय लिने अधिकार चाहिँ फेरि नवान्नमै गएर जोडिएको होस्, त्यो चाहँदैन। यो कुरो मैले इन्टरलोक्युटरलाई स्पष्टसँग भने अघि हामीले हाम्रै इलाकाको रिसोर्सेसहरूलाई कन्ट्रोल गर्नु पायौँ। यहाँ जुन चाहिँ के अरे सुविधाहरू पाउन सकिन्छ त्यो यहीँकै मान्छेले मात्रै पायो भने पनि यहाँको समस्या समाधान हुन्छ। तर आज कर्मचारी हेऱ्यो भने आधा सरो अफिसमा 30% एम्प्लोइ पनि छैनन्, स्कुलमा शिक्षकहरूको त्यही अवस्था छ। त यस्तो व्यवस्था आओस् जसले कमसेकम त्यो सबै ठाउँमा हाम्रो कर्मचारीहरूलाई हामीले नियुक्ति दिन सक्यौँ भने हाम्रो शिक्षित व्यक्तिहरूको बेरोजगारी समस्याको समाधान त्यहाँनिर निक्लिहाल्छ हगि। त्यो भयो एउटा। अर्को मैले एउटा नयाँ कुरा चाहिँ आज के भने नभए हामीलाई 370 भित्र राख्नुहोस्, 371 भित्र राख्नुहोस्। यो 370 भनेको चाहिँ संविधानको यस्तो चिज हो जहाँनिर संविधान बनाउनेहरूलाई पनि थाहा थियो कि देशमा विभिन्न प्रकारको मानिसहरू छन्, एउटा जग्गा एकदमै विकसित छ भने अर्को एकदमै पछौटे इलाका छ, एक जग्गामा स्मार्ट सिटीहरू बनिसक्यो भने अर्को जग्गामा प्राइमेरी हेल्थ सेन्टर पनि बनिएको छैन गाउँ बस्तीमा। त्यो इलाकाहरूलाई पनि त्यहाँ बाटो बनाएर, हेल्थ सेन्टर बनाएर, एडुकेसन इन्स्टिट्युटहरू बनाएर 371ले किसिम गरेको छ। नर्थ इस्टको प्राय जम्मै राज्यहरू 371 भित्र परेको छ। यहाँसम्म कि त्यसलाई एक्सटेन्ड गरेर महाराष्ट्र र बम्बई छुट्टिँदा पनि 371 लगाइयो। केरलामा एउटा युनिभर्सिटी के अरे कर्नाटकमा एउटा युनिभर्सिटी बनाउनु पनि सेन्ट्रल युनिभर्सिटी 371 भित्र लगाइयो। त्यो 371 यस्तो खालको लचिलो खालको एउटा टोपी छ, जुनै साइजको टाउकोमा पनि त्यो अटाउँछ र त्योभित्र हामीलाई चाहिने चिजहरू हालौँ हगि। अनि हामीले त्यति न्याय पायौँ भने अरू त हामीलाई आवश्यकता पनि छैन नि। यो त हामीलाई अहिलेसम्म त्यो हेपाई, हेलचेक्राई, दोस्रो दर्जाको नागरिक इत्यादि व्यवहार चाहिँ मेजोरिटी कम्युनिटीले गरेको विरुद्धमा पो भइरहेको हो त आन्दोलनहरू पनि। हामीले हाम्रो संसाधन हामीले नै कन्ट्रोल गर्नु पायौँ। हाम्रो जग्गामा के अरे कुनै सानो काम गर्नुको लागि फेरि दगुरेर कलकत्ता जानु परेन भने त यहाँको मान्छे त खुसी भइहाल्छ नि।
वास्तविक सरले भन्न खोज्नु भएको चाहिँ मर्जरमा गए तापनि यता दार्जिलिङले आफ्नै हिसाबले चलाउने हो, एमपी एमएलए जो छ यही यतैबाट हुने
हामी त जहिले पनि माइनोरिटीमा हुन्छौँ, माइनोरिटी पनि यस्तो माइनोरिटीमा हुन्छौँ। अहिलेकै हिसाब गऱ्यौँ र हामीले तराई डुवर्सलाई पनि जोड्यौँ भने कहाँ 7
तर सिक्किमले सर, सिक्किमले असुरक्षित फिल गर्दैन?
होइन, त्यो त उनीहरूको समस्या हो। उनीहरूले असुरक्षित फिल गरेको हो कि आफ्नो राजनैतिक चौकी खतरामा पर्छ भनेर, त्यो पनि बिना प्रमाणको डर हो। उनीहरूलाई पनि राम्रोसँग थाहा छ हामी जुन मेजोरिटीमा छौँ त्यो मेजोरिटी त मर्जर भयो भने घटाउने हो नि केन्द्र सरकारले, उनीहरू 32 त 32 छ भनेपछि त हामी त कुनै दिन पनि त्यहाँनिर मुख्यमन्त्री हुने कुरा त आएन नि, या त्यहाँको राजनीतिमा वर्चस्व कायम गरेर बस्नु सक्ने ठाउँमा त कुनै दिन पुग्दैनौँ हामी। अनि हामीलाई त्यहाँ पुग्नु पनि छैन। आम जनताको दृष्टिकोणबाट हेऱ्यो भने आम जनताले त सुविधा चाहन्छ नि, र नागरिकको हैसियतमा जुन पाउनुपर्ने सुविधा र सुरक्षा जुन छ, जुन शङ्काको राजनीति चल्छ यहाँनिर, त्योदेखि मुक्तिको लागि गरेको हो नि आन्दोलन। त्यसो हो भने अब सिक्किमतिर नेतृत्ववर्ग मात्रै हो यहाँ पनि जो चाहिँ यो हुनुहुँदैन मर्जर भन्ने कुरा गर्नेहरू, तर आम जनतामा त्यसले केही फरक पर्दैन।
सर, यो बिचमा बिटिआरको मोडलमा जिटिआरको कुराहरू उठिरहेको छ। इन्टरलोक्युटरलाई विभिन्न पार्टीका प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थाले भेटिरहेका छन् है। यो बिचमा विभिन्न थरीको डिमान्ड हुँदा मेन डिमान्ड त अलग राज्य हो, सबैको जनताको मनमा भनेको अलग राज्य हो। जस्तै पनि भिडियो हेरिरहेका छौँ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले बिटिआरको मोडलमा जिटिआर भन्दै हिँडिरहेका छन्, तर समर्थकहरू गोर्खाल्यान्ड भनिरहेका छन्। यो असमञ्जसको स्थितिमा
हो हेर, असमञ्जसको स्थिति चाहिँ खासमा नेतृत्व वर्गले नै हटाउनु पर्ने हो, किनभने आम जनताले देशको राजनीतिसँग या राजनैतिक नेतृत्वसँग भेट गर्नु पाउँदैन।
कता जाला?
भेट्नु जाने नेताहरू र के सम्भव छ भन्ने कुरो उनीहरूलाई राम्ररी थाहा हुन्छ। अनि उनीहरूले ठिकसँग एडुकेट गर्नुपर्ने हो आम जनतालाई कि इच्छा त बहुत कुछ हुन्छ, तर सम्भावना के छ, त्यो सम्भावना चाहिँ सही तरिकाले बताउने जिम्मेवारी चाहिँ नेतृत्वको हो। मलाई त्यो लाग्छ। आजसम्म हामी सुभाष घिसिङको समयदेखि विमल गुरुङसँग आइपुग्दाखेरि पनि जनतालाई हामीले धेरै माथि उच्याएर पठायौँ, गोर्खाल्यान्डभन्दा एक कदम पछि पनि हामी हट्दैनौँ भनेर। तर हामी गएर बात त फेरि पिपिएसको गऱ्यौँ, बिटिआरको गऱ्यौँ, जिटिआरको गऱ्यौँ, जिटिएको गऱ्यौँ, किनभने त्यहाँनिर के सम्भव छ भन्ने कुरो त्यहाँ जाने मान्छेहरूले मात्रै बुझ्छ। यहाँ त्यही कारण यहाँ बस्ने मान्छेलाई पनि त्यहाँको सम्भावनालाई ध्यानमा राखेर त्यति नै बताएको चाहिँ राम्रो हुन्छ। त्यसो भयो भने यस्तो हुन्छ नि, हामी स्टेप बाई स्टेप एउटा व्यवस्था लिएर त्यसलाई राम्ररी चलाएर स्टेप बाई स्टेप अझै राम्रो व्यवस्थामा जान सक्छौँ नि। हामीले आफैलाई पनि त प्रमाण गर्नु छ, तर आफूलाई प्रमाण गर्नुको लागि फेरि जब अर्को कम्युनिटीले माथिबाट दबाउ दिन्छ त्यो प्रमाण गर्ने क्षेत्रै छोडिदिँदैन हामीलाई। अहिलेको राजनीतिमा त्यही भइरहेको छ, जे जति व्यवस्था दिन्छ डोरी कलकत्ताले समातेर राख्छ, अनि योग्यता भएकोहरूले पनि आफ्नो योग्यता प्रमाण गर्नु ठाउँ नै पाउँदैन, अनि ठाउँ नपाएपछि निकम्मा हुन्छ त्यो। अनि त्यसपछि चाहिँ फेरि राज्यको राजनीतिले भन्छ तिमीहरू योग्य नै छैनौ भनेर भन्छ। योग्य हुने ठाउँमा लैजाऊ त, आज एउटै युनिभर्सिटीमा सँगसँगै पढ्ने बङ्गाली नेपाली स्टुडेन्टहरूलाई तुलना गरेर हेरौँ त, हाम्रो समयमा फिजिक्समा एउटै नवीन छेत्री थियो, त्यसैले गोल्ड मेडल पायो त। एउटै मुकुन्द गिरी थियो पोलिटिकल साइन्समा, त्यसैले गोल्ड मेडल पायो त। बराबरी के अरे कम्पिटिसन गर्ने ठाउँमा लगेर राखेर हेर, त्यसलाई बराबरीको अध्ययनको पृष्ठभूमि मिलाइदेऊ, त्यसको बादमा जाँचेर त्यहाँ कमजोर आयो भने पो त्यो कमजोर छ कम्युनिटी भन्नु मिल्छ त। तर बराबरीको अवसरै नदिएर रेसमा उभ्यायो, हाम्रो चाहिँ खुट्टा भाँचिदिन्छ पहिल्यै, या खुट्टा बाँधिदिन्छ दुइटै, अनि रेसमा यिनीहरू दुगुर्नु सकेन भनेर भन्छ। अरे सँगसँगै कुदाउ त, हामी कतिको कुद्दो रहेछौँ। अनि हामीले अहिले यो व्यवस्थामा आएको पनि सँगै दुगुर्नु पाउने एउटा मैदान तयार गर भनेको
सरकारलाई बुझाउनु भन्दा सर अगाडि त जनतालाई बुझाउनु पर्यो।
होइन। यो कुरा यस्तो छ, जनताले एउटा राम्रो व्यवस्था आएर नेतृत्वले सहीसँग काम गर्ने जनताले आफै त्यो जुन सुविधाहरू आउँछ नि त्यो देखेरै बुझिहाल्छ नि जनताले त।
छुट्टै राज्य हजुर
आजै हेर त डिमान्ड गोर्खाल्यान्डको हुन्छ। यहाँ दिल्लीको समस्या के छ भने त्यहीँनिर नेउरामा पानीको मुहान छ, जुन चाहिँ सही ढङ्गले ल्यायो भने पानी ओसार्नु पर्दैन, यो दुनियाँहरूको पाइपलाइनहरू पर्दैन, एउटा पानीको समस्या समाधान भएको छैन अहिलेसम्म। ठुलो कुराहरू नगरौँ न, हो कि त्यस्तो अवस्थामा छौँ हामी। अन्त त्यहाँदेखि अस्ति भर्खर के अरे पिडब्लुडी के अरे म्युनिसिपल मिनिस्टर आएर सफा राख्नु भनेर भनिन् होइन, हामीले त भन्नुपर्छ। घर घरको लेभलमा चाहिँ हामी जान्दछौँ त्यो कुरा, चिटिक्क राख्छौँ आफ्नो घर चाहिँ है।
सर भनिन्छ,
तर समाजको चाहिँ चेतना नै छैन नि त। सामाजिक चेतना नहुन्जेलसम्म कुनै पनि सरकारी अध्यादेशले चाहिँ काम गर्न सक्दैन।
सर भनिन्छ राजनीतिमा 2 र 2 4 हुँदैन, 5 पनि हुनसक्छ।
त्यो बनाउनेले गर्दाखेरि हो, नभए राजनीतिमा त्यहाँ हरेक कुरामा 2 र 2 4 नै हुन्छ
अब यो इन्टरलोक्युटरको भ्रमण थियो दोस्रोचोटिको, यो देख्दाखेरि अब केही न केही हुने छाड त देखिएको छ, तर एकापट्टि केही पनि हुँदैन भन्ने बयानहरू पनि आइरहेछ।
होइन। त्यो बयान चाहिँ त्यो निराश हुने व्यक्तिहरूको हो कि त्यो बयानको लागि महत्त्व दिनु हुँदैन कि।
के होला सर?
अब दुईपल्ट सेकेन्ड टाइम पनि उनी आएको छ भने पक्का पनि सरकारले यसपालि चाहिँ केही न केही यिनीहरूको चित्त बुझाउने चिज दिनुपर्छ भन्ने सङ्कल्प गरेको छ। अब त्यो चित्त बुझाउन सक्ने चिज चाहिँ के हुनसक्छ भन्ने खोजमै उसको दौडा हो यहाँ, र त्यसलाई चाहिँ हामीले काममा लाउनु चाहिँ महत्त्वपूर्ण हो।